नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत। र धेरै जसो साथीहरूले भन्नुभएको थियो कि मात्र एनएमसिएलई होइन, हामीलाई चाहिँ एचए नर्सिङको पनि एमसिक्यूहरू बनाइदिनु, त्यही भएर म पहिलो ट्राई नै गरेको छु। सो पहिलो क्वेसन यस प्रकार छ, What is the normal respiratory rate for a healthy adult? यसको एन्सर भनेको मैले पहिल्यैदेखि नै लगाइदिएको छु। यसको उत्तर भनेको के हो त? बी, 20 पर मिनट। यदि कुनै पनि यङ हेल्दी एडल्टको तपाईँलाई चाहिँ 12भन्दा कम आयो भने त्यसलाई हामी ब्राडिप्निया भन्छौँ भने 20भन्दा बढीलाई हामी के भन्न जान्छौँ त? ट्याकिप्निया भन्न जान्छौँ। न्यु बोर्नको with respect to body surface area metabolism high हुन्छ, त्यही भएर उसको रेस्पिरेटरी रेट हामीले हेर्न सक्छौँ हायर हुन्छ, जुन कि 30 to 60 per minute हो भने चिल्ड्रेनको कति हुन्छ? 20देखि 30 पर मिनट हुन जान्छ। यो एउटा भाइटल साइन हो जुन कि जुन पनि प्यारामेडिक्सहरूले है त हामीले रेगुलरली मोनिटर गर्नुपर्छ, स्पेसली हरेक मर्निङै गर्नुपर्ने हुन्छ। र यसको लागि हामीले फुल 60 सेकेन्ड नै गऱ्यो भने एउटा एकुरेसी आउन सक्छ है त। अर्को क्वेसन छ तपाईँहरूलाई, Which vaccine is given to newborn immediately after birth? जन्म पश्चात त्यति बेलै दिने भ्याक्सिन कुन कुन छन्? यसको उत्तर कुन हो त? बिसिजी र हेपाटाइटिस बी भ्याक्सिन। यो नेपालको है त इम्युनाइजेसन सेड्युल कारण बिसिजी भनेको टिबीको लगाउँछौँ, जुन हामी हाम्रो पाखुरामा ट्याटु हेरिरहेको हुन्छौँ, त्यो बिसिजीकै हो। अर्को भनेको कुन हो त? हेपाटाइटिस बीको। दुइटै विदिन 24 आवरमै दिने गरिन्छ। क्लियर? र यो बिसिजी इन्ट्राडर्मल दिएको कारणले यसमा हामीले के हेर्छौँ त? ब्लेब हेर्छौँ, जुन कि पछि पाच बनेर भइरहेको हुन्छ। अर्को तपाईँले है त यसकै लागि तपाईँले यदि हाम्रो देशको इम्युनाइजेसन सेड्युल हेर्नुभयो भने यो फर्स्टमा गर्भवती महिलाको लागि हो, त्यसमा टिडी हुन्छ है त। पहिलो गर्भमा कम्तीमा दुई पटक दिनुपर्ने हुन्छ एक एक महिनाको अन्तरालमा। यो दिने भनेको इन्ट्रामस्कुलर फर्ममा हो। यो टिडी हो है त, टी र डी हो है त, टिडी हो। यो के केबाट बचाउँछ त? धनुष्टकार अर्थात् टेटनस र भ्यागुते रोग भनेको डिप्थेरियाबाट रोक्ने गर्दछ। जन्मिने बित्तिकै भनेको बिसिजी हो र अर्को 24 आवर हामी दिन सक्ने भनेको हेपाटाइटिस बी पनि हो। यो भनेको इन्ट्राडर्मल दिने गरिन्छ, ब्यासिलस क्यालामेट गुएरिन। र यो हामीलाई केबाट प्रिभेन्ट गर्छ त? ट्युबरक्लोसिसबाट। 6 हप्तामा कुन कुन दिइन्छ? खासमा तपाईँले 6, 10 र 14 याद गर्नु है त। 6, 10 र 14मा दिइने कुन भ्याक्सिन हो त? डिपिटी, डिप्थेरिया, पर्टुसिस र टिटानस। तपाईँले हेर्नु है त, डिपिटी है त, डिपिटी र अर्को भनेको डिपिटी। हाम्रोमा चाहिँ है त पहिलो मात्रा है त, हेपाटाइटिस बी पहिलो मात्रा, दोस्रो मात्रा र तेस्रो मात्रा 6, 10, 14मा दिइन्छ, तर hepatitis B at the time of birth पनि दिन सकिन्छ है त। अर्को भनेको तपाईँहरूलाई कुन एउटा हेर्नुहोस् त, रोटाको पहिलो मात्रा 6 हप्तामा, दोस्रो मात्रा 10 हप्तामा। पोलियो है त, यो ओरल पोलियोको कुनमा भयो त? पहिलो मात्रा 6 हप्तामा, तपाईँहरूले दोस्रो मात्रा 10 हप्तामा। अर्को आउँछ तपाईँलाई PCV, that is pneumococcal vaccine है त। पिसिभी पहिलो 6, त्यसपछि 10, त्यसपछि तपाईँहरूले है त, क्लियर? त्यस्तो आयो तपाईँहरूलाई। यो पहिलो पोलियोको तेस्रो मात्रा भनेको ओरल पोलियोको हो। र आइपिभी भनेको है त इनएक्टिभेटेड फ्रेक्सनेटेड पोलियो भनेको तपाईँलाई के भयो? यो इन्जेक्टेबल पोलियोको 14 हप्ता र अर्को भनेको 9 महिनामा दिने गरिन्छ। र अर्को रुबेलाको एमआर है त, एमआर भनेको 9 र 15 महिनामा। 12 महिनामा एउटा मात्र दिइन्छ, जापानिज इन्सेफेलाइटिस। र एचपिभी भनेको त आजकल नयाँ आएको छ, यो 6 है त, कक्षा 6 की छात्रा र विद्यालय नजाने 10 वर्ष कि किशोरीलाई दिइन्छ इन्ट्रामस्कुलर। यो नेपालमा भर्खरै चाहिँ के गरिएको त? इम्युनाइजेसन सेड्युलमा इन्क्लुड गरिएको हो। यो सबैले याद गरिराख्नु पर्ने हुन्छ र यो सबैलाई याद हुनुपर्ने पनि हो है त। इम्युनाइजेसन सेड्युलमा क्वेसन बारम्बार याद गरिराख्नु, किनभने जुन है त एक्सटेन्डेड प्रोग्राम और इम्युनाइजेसन छ नि, यो नेपालको प्रायोरिटी वान प्रोग्राममा पनि इन्क्लुड गरिएको छ। त्यही भएर यसबारेमा सबैजना अवगत भइराख्नुहोस्। अर्को क्वेसन तपाईँहरूलाई के आएछ त? A patient is receiving IV fluid. The nurse notices swelling, coolness and pain at the IV site. What has must be occurred? Phlebitis छ कि इन्फिल्ट्रेसन छ कि एयर इम्बोलिजम कि इन्फेक्सन छ? यसको अफकोर्स एन्सर के छ? यदि कसैले पनि काम गर्नुभएको छ भने यसको उत्तर भनेको इन्फिल्ट्रेसन हो है त। यो तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ त है त? यहाँबाट बुझ्न सक्नुहुन्छ। यो मैले एउटा फिगर पनि इन्क्लुड गरेको छु, हेर्नु है त। फ्लेबाइटिस भनेको बेसिकली के हो त? तपाईँले भएको नसाको इन्फ्लामेसन हो।
त्यहाँ नसाको इन्फ्लामेसन भएको छ भने अफकोर्स है त रिबर, क्यालर, डलर भन्ने हुन्छ, रातो हुन जान्छ रिबर, अर्को डलर पेन र अर्को क्यालर भनेको वार्म स्किन हुन्छ है त। यो तिनवटा तपाईँले हेर्न सक्नुहुनेछ। तर यहाँ के भएको छ त? इन्फिल्ट्रेसन भनेको तपाईँको दिएको फ्लुइडहरू यहाँको स्पेसेसहरूमा गइसक्यो, सराउन्डिङ टिस्युहरूमा। त्यही भएर कुल स्किन, इडिमा, प्यालर र पेन हुन्छ। त्यही भएर यसलाई डिस्कन्टिन्यू गर्ने, हातलाई गर्ने, यहाँ कोल्ड कम्प्रेसन दिने है त। र अर्को भनेको के भयो त? एक्स्ट्राभेसेसन मेनली के हुन्छ त है त? Leakage of damaging medication surrounding tissue। यसमा फ्लुइड और मेडिकेसन त गइरहेको छ। यो दुइटालाई फरक कसरी हो त? वार्म हुन्छ है त। यसमा फ्लुइड कुल छ भने इन्फिल्ट्रेसन हो, यदि वार्म छ भने त्यो एक्स्ट्राभेसेसन हो। के हो त? एक्स्ट्राभेसेसन हो। यसमा तपाईँले कोल्ड कम्प्रेस दिने, एन्टिडोटहरू दिइराख्ने पर्ने हुन्छ। क्लियर भयो कि भएन है त? यो तिनवटामा फरक बुझ्नुहोस् है त। यहाँ पुरै ब्लिडिङ भइसकेको छ, रातो न रातो हेर्नु, त्यो वार्म स्किन छ। के छ? वार्म। सो वार्म हुन सक्ने तपाईँलाई फ्लेबाइटिसमा पनि हो, एक्स्ट्राभेसेसनमा पनि हो। कुल आउने बित्तिकै यसको एन्सर कहाँ पर्यो तपाईँलाई? इन्फिल्ट्रेसनमा पर्न गयो। यो दुइटालाई छुट्याउने, यो दुइटै सेमै हो, तर यसमा वार्म हुन्छ, यसमा कुल हुन जान्छ है त। बडो सिम्पल छ। चौथो क्वेसन आयो, first step in managing a patient with severe bleeding। कुनै पनि पेसेन्टमा ब्लिडिङ भइरहेछ भने सबैभन्दा पहिला हामी के गर्ने त? सबैभन्दा पहिला त्यहाँ थिचेर त अफकोर्स त्यो ब्लिडिङलाई रोक्ने काम गर्ने नि। सो एप्लाई डाइरेक्ट प्रेसर। त्यसपछि तपाईँले बिपी लिने है त, आइभी फ्लुइड दिने या send blood for cross matching। यो सबै कुरा पछि गर्ने चिज हो। सबैभन्दा पहिला तपाईँले सोर्स अफ ब्लिडिङलाई रोक्ने काम गर्नुपर्ने हुन्छ है त। बाहिर ब्लिडिङ भइरहेको छ, एक्सटर्नल हेमरेज छ, त्यही भएर तपाईँले गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि त। ल, अर्को त्यसपछि तपाईँलाई क्वेसन आयो, which is the most appropriate of patient with difficult breathing? ए, यो कुन हो त? फाउलर्स पोजिसन। यो त सबैलाई थाहा। सुपाइन भनेको सुत्नु हो। ट्रेडेलेनबर्ग भनेको तपाईँलाई के हुन्छ त? ट्रेडेलेनबर्ग भनेको है त खुट्टामाथि, शरीर तल, के भन्छ, टाउको तल। प्रोन भनेको तपाईँ के हुनुहुन्छ त? जुन सुत्नुहुन्छ नि, उल्टा सुत्नुलाई हामी प्रोन भन्छौँ है त। यो प्रोन पोजिसन मेनली कोभिडहरूमा लङ भेन्टिलेसन बढाउन लागि गरिन्थ्यो। तर यो तपाईँलाई फाउलर्स पोजिसन तपाईँले जतिखेर पनि के हेर्नुहुन्छ त? फाउलर्स पोजिसन यो मेनली पल्मोनरी इडिमामा छ, सिओपिडीमा छ भने त्यति बेला के गर्छन् त? तपाईँले मानौ तपाईँको छातीमा पानी भरिसकेको छ है त। पानी भरेको मतलब अल्भियोलाईहरूमा पानी भरेको छ। जति बेला तपाईँ यसरी सुत्नुहुन्छ नि त ग्राभिटीले पानीहरू तल आउन जान्छ र लङलाई म्याक्सिमम् के गर्छन् त? एक्सप्यान्ड हुन दिन्छन्, जसले गर्दाखेरि वर्क अफ ब्रिदिङ बढ्छ। र कुनै पनि पेसेन्ट यदि डिफिकल्टी ब्रिदिङ छ भने तपाईँले त्यति बेला दिनुभयो सुपाइन पोजिसनमा त अझै गाह्रो हुन्छ। सुतेपछि के भयो त? सबै फ्लुइड त झन् माथि सर्यो, त्यही भएर। र ट्रेडेलनबर्ग भनेको तपाईँले खुट्टा माथि गरिदिनु भनेको ट्रेडेलनबर्ग हो है त। मेनली सक के हुन्छ? पेसेन्ट धेरै धेर उभिएको छ भने उसको जति पनि ब्लडहरू हुन्छन् ती त खुट्टामा आउन जान्छन्, ब्रेनमा ब्लड पुग्दैन अनि मान्छे ढल्न जान्छ। त्यही भएर ट्रेडेलनबर्ग भनेको जस्ट उल्टा हो क्या, टाउको यता खुट्टा माथि है त। This is Trendelenburg position। अर्को आयो तपाईँले, what is the universal antidote for organophosphate poisoning commonly seen in rural Nepal? यो सबभन्दा इजी हो। यसको एन्सर के हो त? एट्रोपिन हो। एनएसिटाइलसिस्टिन के को हो त? पिसिएमको हो। न्यालोक्जोन के को हो त? मर्फिन ओर ओपोइडको हो। र एक्टिभेटेड चारकोललाई त हामी युनिभर्सल एन्टिडोट पनि भन्छौँ है त। र नेपालको मोस्ट कमन पोइजनिङ पनि यही हो है। Organophosphate is the most common poisoning। हुने भनेको के हो त? अर्ग्यानोफस्फेटमा स्यालिभेसन, ल्याक्रिमेसन, युरिनेसन। किनभने अर्ग्यानोफस्फेटले के गर्छ? तपाईँको बडीमा एसिटाइलकोलिनको एकदम लेभल बढाइदिन्छ, अर्थात् तपाईँको बडीमा प्यारासिम्पेथेटिक नर्भस सिस्टमको फङ्सनहरू बढ्न जान्छ। त्यही भएर हामीले के दिन्छौँ त? एट्रोपिन दिन्छौँ, सँगै पाम पनि दिन जान्छौँ। र हामीले एट्रोपिनाइजेसन डोज भन्छ कि एट्रोपिन कति बेलासम्म दिने त? एट्रोपिन यति बेलासम्म दिने जति बेला चेस्ट के हुन्छ त? क्लियर नहोस् र अर्को प्युपिल पुरै डाइलेट नहोस् है त। किनभने अर्ग्यानोफस्फेटमा के हुन्छ? तपाईँले पिन पोइन्ट प्युपिल हेर्नुहुन्छ। के हेर्नुहुन्छ त? पिन पोइन्ट प्युपिल हेर्नुहुन्छ। सो एन्टिडोट कति बेलासम्म काम गर्यो त? एन्टिडोटको एउटा हुन्छ नि, कति बेलासम्म एट्रोपिन दिने कति बेलासम्म त? यो कुरा नदेखिएसम्म। अर्को आयो तपाईँहरूलाई है त, 2 year child has severe dehydration from diarrhea, IMCI गाइडलाइन्सको कारणले के दिने सबैभन्दा बढी? तपाईँले आइएमसिआई गाइडलाइन्स, यो मेरो बेलामा आएको पनि क्वेसनहरू हो लोकसेवामा, तर मेरो निमोनियाको आएको थियो। हेर्नुहोस्, आइएमसिआईले तिन प्रकारमा डिभाइड गरेको छ, सिभियर, सम र नो डिहाइड्रेसन। यता एन्सर के, यता क्वेसन के दिएको छ? सिभियर डिहाइड्रेसन। के दिने हो त तपाईँले यसमा? केही पनि होइन, सिम्पल कुरा है त। कुनै पनि पेसेन्टलाई सिभियर डिहाइड्रेसन छ भने तपाईँले त्यति बेला आइभी फ्लुइड स्टार्ट, प्लान ए, बी र सी छ नि, हो, प्लान सी स्टार्ट गर्ने है त। प्लान ए भनेको त तपाईँले घर पठाइदिने हो, प्लान सी भनेको भर्ना गर्ने हो। प्लान बीमा पनि तपाईँहरूले यो तपाईँहरूलाई म के भन्छ पछिको दिनमा, अहिले त धेरै टाइम छैन, राति पनि भइसक्यो। सो यो प्लान सीमा हामीले के दिने? रिङ्गर ल्याक्टेट दिने हो है त। क्लियर? यसको डोज कसरी क्यालकुलेट गर्ने, म तपाईँहरूलाई यो पनि सिकाइदिन्छु है त। ल, त्यसपछि तपाईँहरूले यो वर्ल्डमा सबै ठाउँमा के हुन्छ, स्ट्यान्डर्ड प्रोटोकल के हो त हाइजिन मेन्टेन गर्नको लागि? साबुन पानीले हात धुने। त्यही भएर त हामी जुनमा पनि अपरेसन गर्दाखेरि, केही गर्दाखेरि पहिला हात धुन्छ। N95 mask त पछि लाउने हो, मास्कहरू लाउने, यो त एयर पोल्युसनको लागि हो है त। क्लियर? अर्को आयो तपाईँलाई डायबेटिक पेसेन्ट is है त, पेसेन्टको ब्लड सुगर 60 mg पर डेसिलिटर हो, पेसेन्ट कन्सियस छ, what should be given first? Patient already हाइपोग्लाइसिमियामा गइसक्यो। हाम्रो नर्मल सुगर हेर्ने होस् त 70देखि 100 जति छ नि, हो। अब यतिसम्म गइसक्यो, मिन्स कम भइसक्यो। अब कम भइसकेको बेलामा तपाईँले इन्सुलिनको काम के हो त? ब्लडमा भएको सुगरलाई उल्टै सेलमा पठाइदिने। मिन्स यहाँ अलरेडी ब्लडमा सुगर कम छ, तपाईँ इन्सुलिन दिनु पेसेन्टलाई मार्नु भइरहेछ। ग्लुकागोनको पनि काम, रेगुलर मिल्क पनि काम। तपाईँले छिटोभन्दा छिटो के गर्नु छ त? ब्रेनमा ग्लुकोज पुगाउनु छ। त्यसको लागि तपाईँ के दिनुहुन्छ? 15देखि 20 ग्राम अफ कार्बोहाइड्रेट। र लास्टमा, how long should a nurse count the pulse to get accurate reading in a patient with irregular heartbeat? यदि रेगुलर छ भने तपाईँले सिम्पल कुरा के याद राख्नुहोस्, हामीले जे कुरा पनि 60 मिनट भनेको आइडियल हो। नर्मली हामी के गर्छौँ? 15 सेकेन्डसम्म गर्छौँ र इन्टु चारले इन्टु गरिदिन्छौँ। यो भनेको छिटो छिटो मेथड हो। तर वर्ल्डको एउटा स्ट्यान्डर्ड प्रोटोकलमा जुन पनि कुरा कति गर्नुपर्छ त? 1 मिनट गर्दै गर्नुपर्ने हुन्छ। यो कुरा थाहा राखिराख्नु पर्ने हुन्छ। इरेगुलर हार्टबिट केमा हुन्छ तपाईँलाई? एट्रियल फिब्रिलेसन ओर है त पिएचई है त त्यसपछि भेन्ट्रिकुलर फिब्रिलेसनहरूमा है त, प्रिमेच्योर आर्ट्रियल कन्ट्र्याक्सनमा, धेरै प्रकारमा के हुन्छ तपाईँलाई? इरेगुलर हार्टबिट हुन्छ। त्यति बेला हामीले फुल 30 60 सेकेन्डै के गर्नुपर्ने हुन्छ त? तपाईँहरूलाई काउन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनु होला, सबैजना हेरिदिनु होला। धन्यवाद।